आज मैले पल शाहको मोहर भन्ने फिल्म हेरेर आएँ। मैले धेरै पछि, जहाँसम्म लाग्छ उनको स्वेटर हेरेको थिएँ पछिल्लो पटक। उनको स्वेटर पनि मलाई धेरै राम्रो लागेको थियो। त्यसको कथाको प्याटर्न, त्यसको चाहिँ नि प्रेमको चाहिँ नि कथावस्तु अनुसारको त्यो सिनेमा बनेको थियो उनको स्वेटर, र त्यसको सङ्गीत संयोजन पनि राम्रो थियो। त्यो एउटा विशिष्ट कृति भइहाल्यो। अहिले यो देउकी प्रथालाई लिएर ओम प्रतीक डाइरेक्टरले जुन कथा लेख्नुभयो, यो मेहनत गर्नुभयो यसमा स्क्रिप्टमा, र उहाँले फिल्म चाहिँ अब आजबाट हलहरूमा लागेको छ। मलाई एउटा सिनेमा हेर्न जाँदा आज मैले फर्स्ट सो फर्स्ट डे नै हेरे हो, अभिनेताहरूसँगै बसेर हेरे हो, पल शाहजीहरू, हाम्रो बेनिसा हमाल अनि नीति शाहहरूसँगै हिरो हिरोइनहरूसँगै बसेर हेरे हो हामीले एउटै हलमा, सिटी सेन्टरमा गएर बिग मुभिजमा। र मलाई एउटा शङ्का के लागेको थियो भने यिनीहरूले देउकी प्रथालाई त उठाए, यसको कथाको न्याय निरूपण कस्तो होला र अहिलेको यो कमर्सियल साउथ इन्डियन मुभीहरूले हामीलाई चाहिँ दबोचिरहेको बेला र एकातिर लभ स्टोरी पनि सैयारा जस्ता फिल्महरूले चाहिँ नि मार्केट खाइरहेको बेला र हाम्रा धमाधम फिल्महरू चाहिँ ले पानी समेत भन्न नपाइरहेको बेला र पल शाहको पनि यसभन्दा अगाडिका रामायण या मायावी जस्ता फिल्महरू चाहिँ नि चल्न नसकिरहेको बेला अब यो मोहर भन्ने सिनेमा चाहिँ ले फेरि कथामाथि अन्याय गरेर प्रस्तुति एकदम फितलो भएर हामीलाई चाहिँ खिन्न मन लाएर चाहिँ हलबाट निस्किएर यो नेपालीहरूले फिल्म बनाउनै जान्दैन भनेर भन्नुपर्ने हो कि भनेर मलाई शङ्का लागेको थियो। हुन त म यो फिल्म निर्माणको युनिटसँग प्रत्यक्ष सम्पर्क सहभागी पनि होइन, म एउटा सामान्य दर्शक हो, एउटा समीक्षक हो। यो फिल्म चल्दा चले पनि मलाई के, नचले पनि मलाई के, तर एउटा नेपाली भएको नाताले र नेपाली फिल्म इन्डस्ट्रिजको यो दुरावस्था देखेर मलाई पनि बडा चिन्ता लागिरहेको थियो। र मेरो पनि भित्री एउटा सिम्पेथी, एउटा अपेक्षा के थियो भने कम्तीमा यो पल शाहको यो मोहर चाहिँ सुपर डुपर हिट होस् र त्यस्तै फिल्म बनोस् भन्ने मनमा नै चाहेको थिएँ। त्यसैले त्यस्तो फिल्म नबनिदिँदा खिस्रिक्क भएर हलबाट बाहिर निस्किनु पर्ने हो कि। हुन त मलाई पैसा वसुलको समस्या थिएन, मलाई पत्रकार भएको नाताले, समीक्षक भएको नाताले साथीभाइहरूले नै मलाई निःशुल्क मुफतमा विशेष सोमा घुसाएका थिए। त्यसैले फिल्म झुरै बने पनि मलाई केही घाटा हुनेवाला थिएन, किनभने मैले टिकट काटेको होइन। तर मेरो चासो र चिन्ताको विषय थियो कि मोहर भन्ने फिल्म सकेसम्म राम्रो बनोस्, मन खिचरिक्क पारेर निस्किन नपरोस् भनेर त्यो मनस्थितिले म गएको थिएँ। तर फिल्म हेरेर 5-7 मिनटपछि जब फिल्मले गम्भीर विषयमा इन्ट्री गर्यो र सामान्य कथा भन्दै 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 जब गम्भीर विषयहरूमा गइयो र त्यो एउटा सामान्य कथावस्तुलाई पनि जसरी मर्मस्पर्शी पाराले प्रस्तुत गरियो र त्यही ढङ्गको सङ्गीत संयोजन गरियो, गायक थानेश्वर गौतमले गाएको, शान्तिश्रीले गाएको गीतहरू जसरी जोडियो लगेर र अन्ततोगत्वा कहानीमा ट्विस्टहरू आए र कहानीमा ट्विस्ट आउने प्रक्रिया पनि एउटा चाहिँ नि सस्पेन्स क्रिएट गरियो सिनेमाभरि। र नीति शाह, बेनिसा हमाल जस्ता दुईटा नायिकालाई मलाई जहाँसम्म लाग्छ धेरै फिल्महरूमा नायिकाहरूलाई नचाउनको लागि मात्रै खालि सोपिसको मात्रै ल्याउने गरिन्थ्यो। यसमा चाहिँ स्टोरीको अभिन्न पार्टको रूपमा बेजोड अभिनयका साथ बेनिसा हमालले पनि बहुतै राम्रो अभिनय गर्नुभएको छ एउटा ग्रामीण केटीको, हाम्रो पश्चिमतिरको लवजका साथ। र नीति शाहजीले पनि एउटा राम्रो चाहिँ आफ्नो क्यारेक्टर निभाउनु भएको छ। र पल शाहले चाहिँ एक्सनमा पनि रोमान्टिक सिनमा पनि मैले सायद पल शाहका धेरै म्युजिक भिडियोहरू हेरियो हामीले। पल शाहलाई म्युजिक भिडियोको किङ भनिन्छ। त्यो त एउटा 5-7 मिनटको गीत भइहाल्यो, तर कम्प्लिटली पल शाहको प्रतिभालाई 100% एक्सपोज गराउने काम चाहिँ डाइरेक्टर ओम प्रतीकले गर्नुभएको छ यो फिल्ममा मोहरमा। र वास्तवमा पल शाह भनेको पल शाहको एउटा पर्फेक्सन एक्टिङ भनेको मतलब पल शाहबाट एउटा राम्रो डाइरेक्टरले कुन हदसम्म अभिनयको लुत्फ उठाउन सक्छ, पल शाह जस्तो एउटा फेमस आर्टिस्टलाई त्यो खालको क्युट चक्लेटी अनुहार भएको हिरोलाई कसरी रोमान्टिक र एक्सन र इमोसनल क्यारेक्टरमा चाहिँ युज गर्न सक्छ भन्ने कुरो ओम प्रतीकजीले एउटा चाहिँ नि ज्वलन्त उदाहरण दिनुभएको छ। सशक्त ढङ्गले पल शाहलाई चाहिँ त्यो क्यारेक्टरमा उतारिदिनु भएको छ र पल शाहका फ्यानहरूको लागि एउटा यो उपहार नै हो डाइरेक्टरको तर्फबाट, फिल्म मेकरको तर्फबाट कि पल शाहलाई तपाईँहरूले पल शाहको पूर्ण क्यारेक्टरमा अर्थात् उहाँको प्रतिभाको एउटा उन्नत उत्कर्ष छविमा देख्न पाउनुहुनेछ। यसभन्दा अघि नदेखेको पल शाहलाई तपाईँहरूले मोहरमा देख्न पाउनुहुनेछ। नायिकाहरूको अभिनय पनि राम्रो छ, थानेश्वरले गाएको गीत पनि राम्रो छ र खास गरी मलाई चाहिँ यसको कथा भन्ने जुन शैली छ नि, केटाको आफ्नो फ्ल्यासब्याक हुन्छ पल शाहको, अनि केटीको आफ्नो फ्ल्यासब्याक हुन्छ र लास्टमा केटाको फ्ल्यासब्याक पनि अर्को पात्रबाट जुन भनाउने यस्तो मजाले त्यो चाहिँ नि, मैले अहिले सबै कुरा यहाँ भन्यो भने तपाईँहरूलाई हेर्न मजा आउँदैन। र त्यो सस्पेन्स पनि कस्तो खालको सस्पेन्स छ भने तपाईँको चाहिँ नि अस्वाभाविक र त्यो सस्पेन्स राखेर अनि कहानीमा अस्वाभाविक ट्विस्ट गर्ने जुन हाम्रो हिन्दी फिल्मी फर्मुलाहरू छ नि हाम्रो प्रायः फिल्महरूमा त्यो छैन। स्वाभाविक गतिको सस्पेन्स, स्वाभाविक गतिको सस्पेन्स खोल्ने र फ्ल्यासब्याकलाई पनि त्यो के भन्दाखेरि त्यो मोनोटोनस पाराले नदिएर प्रेजेन्ट र पास्टलाई यस्तो सन्तुलन ढङ्गले कलाकारले बढाउँदै लगेका छन्। त्यहाँ हामीलाई हेर्दाखेरि बोर लाग्दैन कि प्रेजेन्टसँगै पास्ट पनि बढिरहेको हुन्छ, तर त्यो चाहिँ दर्शकलाई अलमलमा राख्ने अनि कहानीको जुन त्यो सिनेमाको फ्लेभर हुन्छ नि, हरेक सिनेमाको आफ्नो एउटा फ्लेभर हुन्छ, त्यो फ्लेभरमा जर्क हुने गरी तपाईँको बिचमा फेरि फ्ल्यासब्याक हालिदिएको छ, फेरि अर्को ट्विस्ट गरेको छ, त्यो नगरेर जे होस् ओम प्रतीकजीले आफ्नो एउटा स्क्रिप्ट राइटिङलाई पनि स्किल देखाउनु भएको छ यसमा। उहाँको पहिला ढुकढुकी लगायत कति फिल्महरू उहाँले लेखेको है, सिरियलहरू हामीले हेरेकै हो पहिलाको। 8 वर्षको ग्यापपछि फेरि फिल्म लिएर आउनुभएको उहाँ है, उहाँले जे होस् न्यायपूर्ण फिल्म बनाउनु भएको छ। र खास गरी यो ओम प्रतीकजीको लागि पनि, पल शाहजीको लागि पनि र दुईटा हिरोइनीहरूको लागि र नयाँ तपाईँको सङ्गीतकारको रूपमा पार्श्व गायनमा सङ्गीतमा आउनुभएका थानेश्वर गौतमहरूको लागि पनि यो मोहर भन्ने चलचित्र एउटा कोसे ढुङ्गो साबित होला। र मैले भन्नै पर्दा हेर्नुहोस्, म यो जुन पाए त्यही फिल्मको म त्यति रिभ्यू पनि गर्दिनँ, मलाई हेर्न मन लाग्दैन। र मलाई चाहिँ के भने त्यो सस्तो लोकप्रियताको लागि एकदम तपाईँको 30-30 सेकेन्डमा एक्साइटिङ हुने गरी त्यो पुष्पा 2 टाइपको पुष्पा साला झुकेगा नहीं झुकाएगा भन्ने डायलगहरू हालेर, ब्याकग्राउन्ड म्युजिक जे पाए त्यही हालेर तपाईँको चाहिँ नि 30-30 सेकेन्डमा चाहिँ नि दर्शकलाई उत्तेजित बनाउने खालको त्यस्तो कमर्सियल फिल्म पनि मलाई मन पर्दैन। I don't like this type of movie. मलाई गुरु गम्भीर फिल्म नै मनपर्छ र त्यो हेर्दाखेरि मैले उनको स्वेटर पनि मैले मन पराएको हो र मोहर पनि मलाई मन परेको फिल्म हो। कुसुम बिन्दासले जे पाए त्यही फिल्म हेर्दैन, जे पाए त्यही मन पराउँदैन पनि, तर मैले नढाँटी भन्नुपर्दा मोहर भन्ने चलचित्र एउटा उत्कृष्ट चलचित्र बनेको छ। हाम्रो नेपाली चेतनाको सापेक्षतामा, नेपाली दर्शकको सापेक्षतामा प्रेम, रोमान्स, एक्सन, सस्पेन्स र हाम्रो कुप्रथा 22 24 राज्यको पालादेखि चल्दै आएको जुन देउकी प्रथा छ, मन्दिरमा कन्यालाई चढाउने देउकी प्रथालाई अझै पनि निरन्तरता दिन खोज्ने सामन्ती राजा महाराजा मानसिकताको चाहिँ जुन तपाईँको एउटा के भन्दाखेरि सामन्ती सोच छ, त्यसको विरुद्ध एउटा आधुनिक सोचले गरेको सङ्घर्ष र खास गरी मानव अधिकार, महिला अधिकार, बाल अधिकारलाई पक्ष पोषण गरेको यो चलचित्र हरेक मानव अधिकार कर्मीले, हरेक महिला अधिकार कर्मीले, हरेक बाल अधिकार कर्मीले, हरेक गणतन्त्रवादीले, हरेक नेपालीले र हरेक नेपाली सिनेमालाई माया गर्ने सबै दर्शकहरूले हेर्नुपर्दछ भन्दै आज यो मोहरको रिभ्यू मैले यो प्रशंसा गरेको भनेर नठान्नु होला। हेर्नुहोस्, मैले कुनै जब विशेषताहरू नै यति धेरै छन्, सौन्दर्यहरू नै यति धेरै छन् भने नेपाली सापेक्षतामा सिनेमा निर्माण गर्दा केही कमी कमजोरी भइहाल्छ। म त्यतातिर जान चाहन्न। यो कुनै राजनीतिक विषयवस्तुको चर्चा गरिरहेको छैन, बिगटक दिइरहेको छैन, यो सिर्जनाको बिगटक हो। यो सिर्जनाको बिगटकमा म कमजोरीहरू म व्यक्तिगत रूपमा ओम प्रतीकजीलाई भेटेर भनौँला, कमजोरीहरू व्यक्तिगत रूपमा म पल शाहलाई भेटेर भनौँला, व्यक्तिगत रूपमा बेनिसा हमाल र नीति शाहहरू र अर्जुन जङसाईलाई गएर भनौँला, थानेश्वर गौतमलाई गएर भनौँला। म कमजोरी सार्वजनिक रूपमा भनेर उहाँहरूको मानमर्दन गर्न चाहन्न, तर जुन विशेषता छ त्यो चाहिँ म ढिँडोरा पिटेर भन्ने छु। मोहर भन्ने चलचित्र राम्रो छ। जहाँसम्म कमजोरीको कुरा छ त्यो सुधार्ने कुरा हो, त्यो नितान्त निजी ढङ्गले गएर भन्ने हो। उहाँहरूले अर्को फिल्ममा अवश्य सुधार्नुहुनेछ भन्दै बिग टक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।